आज चैत 24 गते अप्रिल 6 तारिक र आज दिउँसो 4 बजे बसेको मन्त्री परिषदले यस्तो निर्णयहरू गरेको छ। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भने सत्य तथ्य समाचारको लागि हाम्रो च्यानलमा सब्सक्राइब गरी नजिकै रहनुहोला। र नेपालमा लकडाउनको अवधि 8 दिन लम्बियो। 2077 वैशाख 3 गतेसम्म नेपाल लकडाउन। अन्तर्राष्ट्रिय सीमामा आगमन रोक लगाइयो भने खुल्ला रहेका सीमाहरू पनि रोक्ने निर्णय। स्वास्थ्य स्वयंसेवकहरूलाई कोरोना रोकथाममा परिचालन र भारतमा कोरोना संक्रमितको संख्या 4067 पुग्यो भने मृत्यु हुनेको संख्या 109। नेपाल सरकारले सम्पूर्ण नाकामा आगमन रोके पनि आवश्यक वस्तुहरू यथावत राख्ने र नेपालमा अहिलेसम्म 1697 को नमुना परीक्षण, देशभर 10 ठाउँबाट टेस्ट सुरु। कोरोना भाइरसको संक्रमण 208 देशमा पुग्यो, 12,85,000 भन्दा माथि संक्रमित, ज्यान गुमाउनेको संख्या 70,000 नाग्यो। भारतमा कामको सिलसिलामा गएका नेपाली मर्कामा। दर्शकबिन नमस्ते, म खगेन्द्र कठायत। हेर्दै हुनुहुन्छ हरियालि न्युज नेपाल भने लाइक शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि छोइदिनु होला र हाम्रो हरियाली न्युज नेपालको पेजमा पनि फलो गरेर जोडिनु हुन अनुरोध गर्दछु।